Hello everyone, good morning, लसो फ्याफुल्ला। म सुनिता तामाङ यहाँहरूको सामुन्ने उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो माघको 17 गते सोनाम लोसार पर्न गएको छ साथीहरू। आज सोनाम लोसारको दिन चाहिँ मैले बिहानै उठेर नुहाइधुवाइ गरेर पूजाआजा गरेर सबै थोक गरिसकेको छु घरमा चाहिँ हैन। अनि आज चाहिँ हामी सोनाम लोसार मनाउँछौँ। सोनाम लोसार कसरी मनाउँछौँ भनेर चाहिँ तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। सबै कुरा हल्का फुल्का समेटेर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। तपाईँहरूले भिडियोको लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु साथीहरू। र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला साथीहरू। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला है त। लु है हजुरहरू सम्पूर्णमा हामी फेरि उपस्थित भइसकेका छौँ। हाम्रो लामा मेमे गुरु पनि आइसक्नु भएको छ यहाँ।
लसो फ्याफुल्जी लसो।
हामी चाहिँ यहाँनिर अब एकदम पूजाको तयारी यसरी ठिक पार्नु हुँदैछ हाम्रो मेमे गुरुले चाहिँ।
2861 डुल लोछार, 2861 डुल लोछार नयाँ वर्षको हामी सबैलाई शुभकामना चढाउँछौँ।
ल भनिदिनुहोस् त आएको।
लसो फ्याफुल्जी, हामी तयारी गर्दैछौँ।
अब एकदम तयारी धमाधम छ।
कमल गाउँपालिका वार्ड नम्बर 2 को हाम्रो
बोतलौँ।
भोतलुङ टोलमा तपाईँहरू पनि आफ्नो आफ्नै जग्गामा आफ्नै ठाउँ टोलमा राम्रो गरी मनाउनुहोस्, राम्रो गरी एकदम हाँसी खुसीसँग मनाउनुहोस् भन्न चाहन्छु। लसो लसो हजुर।
लसो लसो लसो। यो चाहिँ खाप्से रहेको छ हाम्रो एकदम। यो चाहिँ हाम्रो नभई नहुने होइन त आएको लोसारमा मेन विशेषता।
यो त एउटा छोकको पहिचान हो यो चाहिँ एकदम अरूभन्दा पनि यो बेला चाहिँ खाप्से चाहिँ चाहिने रहेछ छोकको यसमा।
ल त्यस्तो हो है गाइज। हामी चाहिँ एकदम लोसारको मेन तयारीमा छौँ। बिस्तारै है चिया ल्याउँदैछ छोरीले यहाँ पछि पछि एकछिन पछि पछि कुदाउने हो। को हुन्छ? ओइ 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 लो हेर्नुहोस् है गाइज, हाम्रो चाहिँ एकदम काँक्रा कटिङ, सलाद कटिङ अचारको लागि चाहिँ हाम्रा छोरी चेलीहरूले एकदम धमाकेदार तरिकाले काट्दैछन्। के के काट्दैछौ त केटी हो भन भन।
हामी काँक्रा गाजर
हाँसेको। के को लागि?
यो अचार बनाउनको लागि, सलादको लागि।
आज हाम्रो के हो?
आज हाम्रो लोसार।
अनि यो कसले के निकालो? टमाटर हो? नातिले टमाटर फुटा।
ह्याप्पी सोनाम लोसार भन्नु सबैजना।
ओइ भन भन लो भन। ए
तातो तातो मिठो चियाको साथमा
स्वादमा लो है त। गाजर काँक्रा टमाटर सब काटेर हाम्रो छोरी चेली भाइ बहिनीहरूले चाहिँ यी एकदम रेडिमेड गरिसकेको छ है गाइजहरू। हामी चाहिँ एकदम धमाकेदार तरिकाले चाहिँ हामी मनाउँदैछौँ है साथीहरू लोसार। तपाईँहरूलाई पनि ह्याप्पी सोनाम लोसार, लोसारको एकदमै धेरै शुभकामना दिन चाहन्छु सबैलाई। एकदम हाँसी खुसी अनि धमाकेदार तरिकाले हाम्रो चाहिँ नयाँ वर्ष मनाउनु होला गाइजहरू। ओह ए हाम्रो छोराहरू चाहिँ एकदम के गर्दैछन् त केटाहरू भनेको त। खोइ अङ्कल कहाँ जानुभयो? ओ भाइ ह्याप्पी सोनाम लोसार।
ह्याप्पी सोनाम लोसार है, ह्याप्पी सोनाम लोसार।
यो के गरेको त हौ यस्तो यति ठुलो करायो? ह्याप्पी सोनाम लोसार भिनाजु। के यस्तो यो आमामा, यो चाहिँ मटर बोइल गरेको है साथीहरू अचारको लागि। एकदम धमाधम धमाधम छ साथीहरू। हाम्रो चाहिँ मेमे गुरु आएर सबै पूजाको तयारीहरू हामी सामानहरू ठिक पार्दैछौँ गाइजहरू। यो चाहिँ बिहानैको अवस्था हो। अब अहिले भरे के कस्तो हुन्छ, हामी के के गर्छौँ भन्ने कुराहरू चाहिँ सम्पूर्ण हजुरहरूलाई मैले देखाउने नै छु साथीहरू। स्टे ट्युन है गाइजहरू। ल है त।
बोलेको त भरे अब हटाइहाल्नुपर्छ, गीत बजिरहेछ।
त्यतिकै बोलाइराख्नु न, बोले जस्तो देखाइराख्नु न।
अँ। अँ।
भनेको ठाउँमा भएन रहेछ, भनेको ठाउँमा भएन रहेछ। शिकार भयो नि, अनि खोइ त आउँदैन त। खोइ।
Hello hello, good morning, happy new year.
Hello hello hello, happy Losar, happy Losar, same to you.
ए के अरे happy Losar, हाम्रो चाहिँ न्यु इयरै हो।
यो चाहिँ हाम्रो सब्जीको लागि होइन त, अब नास्ताको लागि।
नास्ताको लागि।
ओ my God, के के हो यो? फर्लङ फर्लङ पारेर चाहिँ खतरा पाक्दो रहेछ त गाइजहरू। ल कति थोरै देखेको, ठुलो कराईमा कति थोरै देखेको, किरिक्कै लागिरहेछ नि भोक त।
धेरै भोक लागेको छ कि तपाईँलाई? हो, त्यही भएर थोरै देख्नुभयो।
के हो ग्यासको छेउमा,
फेरि बाफ्रे त्यो देखाउनु मिल्दैन रे।
ग्यासको छेउ तेलको बोतल हो। आमामा जोरदार छन् हाम्रो केटाहरू, 101 छन् गाँठे। आयो यता के खाएको भाइ, पानी?
होइन यहाँ लाउन।
ए ल है गाइजहरू, हाम्रो चाहिँ यहाँ एकदम धमाधम लाएर चाहिँ बन्दैछ। यो चाहिँ हाम्रो अब फर्स्ट फाइटको लागि चाहिँ हाम्रो खाजाभुजा कार्यक्रम रहेको छ। बहिनीहरूले यता के गर्दैछन्, के गरेको नानी गधेहरू तिल्ला बल्ल हौ।
अरू पनि छ त।
यसलाई तामाङ भाषामा के भन्छ लु भन, हो त्यसलाई मुलालाई
खत्तम भइगयो।
लु भन, कसले जान्दछ त्यसलाई म उयो दिन्छु, पुरस्कार दिन्छु।
आएन हामीलाई त, हामी तामाङै होइन भने जस्तो भइगयो नि।
तिमीलाई आउँछ भन त छिटो, मुलालाई के भन्छ तामाङ भाषामा?
सोच्दै हुनुहुन्छ सबै तामाङ नपरे, हामी तामाङ होइन तिनैजना आएन के गर्नु।
भयो पास पास, सबैजना पास। लबु भन्छ, लबु।
लबु हामी लबु
तिमीहरूलाई तामाङ स्या भएर त्यति पनि नजान्ने हो भन्नु, त्यत्तिको चाहिँ जान्नुपर्छ है गाइजहरू।
लामन मुला।
ल है गाइज, हाम्रो त खाजाको व्यवस्था हुँदैछ यहाँ धमाधम। बिहानको एक लट काम सकेर चाहिँ हामी यहाँ खाजा हान्दैछौँ है दनादन, होइन माल दिदी? अब चाहिँ हामी यो खाजा नास्ता खाएर चाहिँ फेरि धमाधम पकाइपोली गर्ने कार्यक्रमहरू गर्नेछौँ।
खोइ यहाँ दाइलाई चाहिँ खोइ।
हेलो गाइज, म चाहिँ सबैजनालाई नास्ता खुवाइवरी मेरो पालो खाँदैछु। अब चाहिँ हाम्रो धमाधम खानेकुराहरू बन्छ। यो चाहिँ फर्स्ट बाइट हो नास्ता। आँखा पोल्यो बत्ती भएर के भएर हो, बिहानको धन्दापातले चाहिँ गाइजहरू भोक लागेर एकदम फिटफिटी भएर चाहिँ हामी यहाँ नास्ता खाँदैछौँ। यो नास्ता खाइसकेपछि चाहिँ हाम्रो बबाल डान्स जानेछ गाइजहरू, हेर्दै जानु होला है त। यता मेरो भाइ एक्लै भन्दै आउँदै हुनुहुन्छ।
एक्लै अनि यहाँ चाहिँ एक्लै अरे क्या, अरू भाउजू क्या एक्लै खाइराख्नु भएको छ क्या, यस्तो नि हुन्छ।
भाइहरूले पहिला पहिला मलाई नदी खानुभयो, अनि त्यहाँबाट एक्लै भयो म यही।
भान्सेको दुना गहिरो भनेर थाहा छ नि होइन, त्यही हो।
दुनाको यो हड्डी मात्रै सबै मासु जति खाएर। हेर्दै गर्नु होला गाइज, let's see आज हाम्रो डान्स खतरा जानेछ तामाङ सेलोमा।
एकछिन मान्दैन अक्कडालाई।
पर्छ भने नि सबैको भलोको निम्ति यो ल्होसार पर्वको 2861
ल सर,
अलि साह्रो बोल्नुहोस् है आगो।
मञ्जुश्री सम्वत 2861 सोनाम ल्होसार डुप लो सोनाम ल्होसारको उपलक्ष्यरी अब झ्याङ्ला दोगलान खर्चरी सबैको खर्चमा राम्रो मन गरेर
भाउजू आउनु।
ल सर,
ल्होसारको चाहिँ बहाना मात्रै हो, तर एउटा राम्रो उपकार
हजुर। होइन, सबैलाई सुख सन्तोक राम्रो होस्।
गर्ने मौका ल सबैलाई एउटा उपकार लाग्ने काम गर्नुभयो।
हजुर।
अनि हेर्दामा खर्च चाहिँ सानो तर उपकार चाहिँ ठुलो हुन्छ। यसको पुण्य उपकार तपाईँ हामीले जति चोखो शरीर पनि चोखो होइन, सबै कुरो चोखो, मन पनि चोखो, एकदम बोली पनि चोखो गरेर गरेको चाहिँ हामीले पाउँछ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ राम्रो गर्नुभएको छ एकदम। यो पुण्य चाहिँ तपाईँहरू सबैलाई हुन्छ र मलाई पनि होस्, सम्पूर्ण प्राणीको उद्धारको निम्ति होस् भनेर चिताउनु पर्छ। अनि हाम्रो परिवारलाई मात्रै, हाम्रो सन्तानलाई मात्रै, हाम्रो गाउँलाई मात्रै भनेर चिताउनु हुँदैन।
ल सर, होइन, त्यस्तो चिताउनै हुँदैन नि आजमा सबैलाई।
सबै संसारलाई गऱ्यो भने चाहिँ त्यो चाहिँ फराकिलो भावना होइन, फराकिलो भावना हुन्छ।
हजुर।
अनि सबैबाट आशीर्वाद पनि पाउँछ।
हजुर।
अनि हामीले हाम्रो परिवारले मात्रै मलाई मात्रै भन्यो भने चाहिँ सानो सानो आशीर्वाद, थोरै आशीर्वाद
सानो चित्त गर्नु हुँदैन नि, होइन
त्यस्तो हुन्छ भनेर चाहिँ गुरुले भन्नुभएको छ।
हजुर हजुर।
मा तागे अलिकति एकछिन तान्नु ल, तागे निकालिराख्नु ल।
सबैले टोपी लगाएर छौँ।
हो, हुन्छ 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 हुन्छ। त्यसो हो। अनि म अहिले यहाँ उपकार त अघिदेखि भएकै हो, तपाईँले र पनि अब भ्याउँदाखेरि तपाईँहरूले यसो भनेको छ नि त,
ल सर।
बाहिर बाहिर बसेर सुनेको शब्द अलिक ऊ हुन्छ, नजिकै बसेर सुनेको शब्द अर्कै हुन्छ, अर्कै हुन्छ।
हजुर।
त्यो भान्साको छेउमा नजिकै बसेर खाएको चाहिँ तातो त खानु पाइन्छ नि,
ल सर। टाढामा त लाँदा लाँदा सेलाइछ,
सेलाउँछ सेलाउँछ, धुलोमुलो पस्छ होइन, अब त्यो कचडा मचडा पस्छ, थुकै पस्ला।
धुलो मुलो पस्छ। त्यही त,
भान्साको छेउमा बस्यो भने चाहिँ
पक्का पस्केपछि दिइहाल्छ।
दिइहाल्छ, तातो त खानु पायो, मिठो पनि पायो, धुलोमुलो पसेन। हो त्यस्तै अब लामा गुरुको छेउमा बसेर यो शब्द चाहिँ हाम्रो कानमा पऱ्यो भने, दिमागमा पऱ्यो भने यो शब्दले पछि कहिले काम लाग्छ भन्दा अहिले पनि केही काम चाहिँ लाग्छ, तर बढी मात्रामा जब हामी एक दिन जानै पर्छ, गएको 49 दिनभित्र यो काम लाग्छ, यो काम लाग्छ।
हजुर हजुर हजुर।
अब आज हामीले नाङसोला बालेको छोप चढाएको राम्रो मनले सँगै त्रिरत्न कुसुमलाई चाहिँ हामीले साक्षी राखेर, उहाँको प्रतिमालाई साक्षी राखेर हामीले यो कर्म गरिरहेको छ।
ए हजुर हजुर।
यो राम्रो, यो चाहिँ हाम्रो त्यो लोछारको एउटा रमाइलो जस्तो पूजा जस्तो मात्रै होइन, पूजा त हो हुन त, तर एकदम राम्रो पुण्यको काम हो यो क्या, अनि राम्रो पुण्यको काम हो।
हजुर। हो हजुर।
अनि यसले फाइदा पछि हुन्छ, त्यो चाहिँ पक्का हुन्छै हुन्छ।
अनि त्यसै अब
अब यहाँ अहिले म सकेसम्म त्यो विभिन्न किसिमको मलमहरू गर्छु, विषय मलमहरू गर्छु।
ल सर।
त्यो सबै मलम चाहिँ जिन्दालाई होस् है, सेन्चनलाई होस् है, जिन्दालाई होस् है, सेन्चनलाई होस् है भनेर हामी पढ्छौँ लामाले, त्यस्तो पढ्नुपर्छ।
हजुर। ल सर।
जिन्दालाई होस्, सम्पूर्ण प्राणीलाई होस् भनेर चाहिँ एकदम मन चाहिँ त्यस्तो गरेर पढ्नुपर्छ।
हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ भोलिपर्सि एक दिन न एक दिन हामी मर्नुपर्छ, त्यो दिन चाहिँ हामीले यो मलम पाठ शब्द चाहिँ हामीले काम लाग्छ त्यो दिन चाहिँ।
लाग्छ नि। हजुर।
तपाईँहरूले चाहिँ त्यो तपाईँहरूले भन्नाले अब त्यतिखेर त्यो उसले इन्साफवालाले तपाईँहरूले चाहिँ लामाले पढेको राम्रो सुन्नुभएको रहेछ त्यो शब्दहरू, त्यो दिन मार्मे चढाउनु भएको छ, छोप चढाउनु भएको छ, सबै नैवेद्य चढाउनु भएको रहेछ, यो राम्रो कुरा हो, राम्रो काम गरेर आएको रहेछ भन्दो रहेछ व्रतमा क्या। अनि त्यस्तो छ।
हजुर।
ल एकछिन सुनेर बस्नुहोस् ल। अब भ्याउनु हुँदाखेरि शिरमाथि साङ्गेलाई त्यही यसो गरेर आफ्नो शिरमाथि भगवान् बस्नुभएको छ नि त अहिले चाहिँ, तपाईँले उहाँलाई यसरी यसरी थोरै थोरै चढाउने ल, दुई चढा। मूल्याङ्कन गर्नुहोस्।
ल गाइजहरू, म चाहिँ आइसकेको छु तामाङनी भएर तामाङ ड्रेसमा। ल कस्तो छ हेर्नुहोस् है त।
हामी थुप्रै खाना हो, त्यो भएर हामी जनजाति आदिवासी होइन, हामी यहाँको मूलवासी भूमिपुत्र हुँदा हुँदै तर हामी चाहिँ आदिवासी, हामी जनजाति हौँ, हामी दलित हौँ, हामी अछुत हौँ भनेर हिँड्दैछ।
यहाँ पछाडि चाहिँ हाम्रो ब्यानर छ। हामी चाहिँ ड्रेस लगाएर रेडी भइसकेको छौँ। पकाइपल्ली कामहरू सकेर चाहिँ हामी टक्क लाएर तामाङनीको वेशभूषामा आइसकेको छौँ। साथीहरू कस्तो छ? अब यहाँनिर भाइहरू मेरो भिनाजुले चाहिँ यहाँनिर बनाउनु हुँदैछ हाम्रो 108 बत्ती होइन त।
अठार बत्ती।
108 बत्ती चाहिँ हामीले एकदम भिनाजु र भाइ भएर रेडी गर्नुहुँदैछ। यो चाहिँ हाम्रो अहिले यसको टाइम आएपछि हामी यसलाई बाल्छौँ। ल है त, अहिले चाहिँ हामी हल्का खाजा नास्ता खाइवरी चाहिँ अनि यता भाइ बहिनी दिदीहरू टक्क यहाँ बस्दै हुनुहुन्छ। सबैजना आइपुगिसक्नु भएको छैन।
अब केही समयपछि आउनुहुन्छ सबैजना। मेरो भान्जा बाबु पनि आइसक्नु भएको छ। धरमपुरबाट मेरो भान्जा चाहिँ पाहुना आउनु भएको। हेर मेरो भान्जालाई छेल्नु भएको के लाग्छ र भान्जा? यता हेर्नु, हाई गर्नु त। तपाईँको नाम के हो भान्जा? तपाईँको नाम के हो? यहाँ मैले भिडियो गरेको, तपाईँको नाम भन्नु त ल।
यहाँ त केटा केटा जोगाउनु पर्यो।
सुगम तामाङ हो तपाईँको नाम? अनि तपाईँ तामाङ हो? यहाँ उभिनु त त्यसो भए मामाको छेउमा। हो कि होइन रहेछ तामाङ?
मामा भान्जा हेरौँ त ल।
ओ my God, है प्योर तामाङ रहेछ नि हौ मेरो भान्जा त।
हो नि होइन?
कुन तामाङ हौ?
तपाईँ अचार पार्टी हो?
होइन, म पाखरिङ तामाङ रहेछ हाम्रो भान्जा हो। ओहो, हाम्रो भान्जा त हिरो है हिरो गाइजहरू। लो मेरो भान्जा है, मेरो एक मात्र भान्जा सुगम तामाङ। भनिसक्नु भयो अघि नै। यो चाहिँ मेरो कान्छी देउरानी, क्युटी क्युटी ब्युटी ब्युटी छे। हामी चाहिँ ल अब भने चाहिँ हामी सबै कुराहरू तयार गरेर चाहिँ लोसारको अब एकछिन केही समयपछि हाम्रो डान्स खतरा खतरा जानेछ। यी केटाकेटीहरू सब। हेलो, के हो यस्तो तिमीहरूको तरिका? सबजना आफ्नो आफ्नो धुनमा पो छन् त हौ। यता के गर्छन् दिदीभाइ? मेरी माइली छोरी र छोरो यता। आमामामा, खोइ यता हेरेर हाई गर लु भाइ, भाइ हाई गर। यो सन्ध्या हाई। आमा लजाइ सन्ध्या लजाइ। माइली छोरी एकदम लजावती चाहिँ, लजाउँछ हाम्रो माइली छोरी चाहिँ हल्का फुल्का। ल है गाइजहरू, हाम्रो चाहिँ के के पाएको त भनेर भन्नुहुन्छ भने के के पाएको छ म देखाउँछु है त गाइजहरू। ल ल ल ल ल, यहाँ सब्जी रेडी भइसकेको छ। यहाँ त रस मात्रै देखियो त हौ। ओ खतरा खतरा पाकेर चाहिँ यहाँ टक्क टक्क चाहिँ हामीले राखिसकेको छौँ गाइजहरू। अब एकछिनमा खानेछौँ। अझै हाम्रो पुलाउहरू पाक्नु बाँकी नै छ, धेरै कुराहरू पाक्नु बाँकी नै छ।
हेलो हेलो।
ओइ आयो अरे हौ।
के साह्रो बनाएको नि फेरि? सेकेन्ड ह्यान्ड हो क्यार। कसले चलाउँदैछ? यता फर्क्यौँ है, यहाँ भिडियोमा आउँदैन फेरि। यता फर्क्यो। पलती।
तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। ओ तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ उहिलेदेखि चलिआए,
आन्टी भन्नु त।
हेलो। कान्छी आन्टी।
ए उता यो सारो त भएको त सारो त लगाएको।
सबै देखाऊ अरे अनि
अलिक पर एकेर एकेर लाउनु एकछिन ल।
भाग लाउने हामी सबै
दिइदिनु म लाउँछु।
उता कान्छी उता कान्छीले भने लाउँदा हुन्छ।
ए हटा, म तिमीलाई
अहिलेको गिलास सक्यो।
दिदी।
उता उता सारा दिदी उता पकाउने ठाउँमा।
मम्मी।
लगाऊ न कान्छी भात सार्दैछु भन न।
ल है, हाम्रो चाहिँ अब दसैँको भन्नु कि के भन्नु, यो ल्होसारको हाम्रो चाहिँ दसैँ नै भन्नुपर्छ।
दिनै लाउनै गर्नुपर्छ।
आज नयाँ नयाँ साल लागेको पनि होइन।
लगाइदिएँ हौ मैले।
खोइ नानीहरूलाई लगाइदिनु भएको हुन्थ्यो।
नानीलाई त
पहिला कोबाट सुरु गर्नु अब?
कन्या केटीदेखि नै।
हुन्छ, जोबाट गर्दा पनि हुन्छ।
कन्या केटीलाई
अनि यसो नि, पहिले ठुलो ठुलो बुहारी को हो? सानो को छ?
ठुलो
रोहिणीको स्कुल छ र?
पिकनिकमा हो कि?
थोरै थोरै छिटो छिटो गरेर नि।
ल ल ल, सबैलाई ढोग है।
लु लु।
राम्रोसित छेकेर भयो भयो।
यता यो कस्तो भयो अलिक मिलेन हौ यो लाउनु चाहिँ।
यसलाई पनि लगाइदिनु न।
लगाइदियो त।
लगाइदियो त।
यो नफुका हो अहिले। नफुका है।
ठुलो मान्छेलाई चाहिँ पैसा हो कि होइन हौ?
दिनु पर्यो नि, नदिएर हुन्छ।
यहाँ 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 ढोग्नु हो नि।
दसैँमा जति पनि दिनु परेन, अनि त्यस्तो कुराले हुन्छ होइन भाइ। अलिक बढी दिनु पऱ्यो नि,
बढाएर भोलिपल्ट दिन्छ।
छोटो खालको रहेछ नि यो खदा।
खोइ त लामो थियो त हौ।
यो दसैँ नि पाइयो त।
टाटो मारेर सक्यो।
ल आउनु है, टिका लाउनु जाऊ। मम्मीहरूलाई बोलाइ छोरी जाऊ टिका लाउनुलाई।
अनि यसलाई उयो गरौँ।
आमा यी भान्जालाई लाउनु। बिचरा रोटी बोक्नु आइसकेको छ भाइ भाउजूहरूलाई।
हुन्छ त।
मेरो नाति राम्रो पढ्ने, ज्ञानी हुने ल।
भान्जा दक्षिणा लिनुहोस् दसैँमा यति हो।
भान्जा यहाँ हेर्नु है, जेठी माइजूले पनि लगाइदिइहाल्नु।
आलु आलु सबै।
आउनु भान्जु।
कान्छा लुगा फेर्नु है।
लुगा लगाऊ भान्जा आउनु। मैले लगाइदिएको जेठी माइजूले। लाउनु यता। म त सबैलाई पालो बसेर नहेरिकन लु भाग्यमानी हुनु। लगाइदियो भाइ यता। लाउँदैछ।
ल लु ढोग्नु अनि यता ढोग्दै जानु, ढोग्दै गइहाल्नु।
लगाइदियो कुशल ल। ए निधार नखुम्चा अडिँदैन भाइ अझ त।
टिका के गर्ने कसो पैसा मुछेर लाउनु।
होइन, अलिअलि लाउँदा हुन्छ। अब के
माइली आमा कहाँ जानुभयो? बोलाऊ है माइली आमा।
खै माइली आमा?
बाहिर गयो खोइ।
किचनमा।
पठाउन पठाउनु।
सालदीलाई लगाइदिइहाल्नु न, सालदीलाई पनि।
माइली आओस् भनेर।
केही नि हुँदैन, लगाउनु के हुन्छ त?
निमा आइज ल। भान्जा आउनु। निमा ल। निमा ल।
राम्रो
ओइ मुस्कान ल दक्षिणा थाप।
डबल डबल दक्षिणा पर्छ क्या हो।
ल। मैले देखिदिनँ मामा भाइलाई दक्षिणा। तपाईँलाई दक्षिणा देखिदिनँ?
दिइसक्नुभयो।
ए पैसा देखिदिनँ?
डबल डबल परेर।
ए ल ल ल भाग्यमानी।
लु लु फुकाल्नु है, सबैले बाँड्नु है। एक सरो।
तल त्यहाँ मुस्कान पैसा मैले कता गयो? माइली छोरी तल टिका लगाइदिएँ मैले। अर्के आइज लु भाइले लगाइदियो।
मुस्कान ढोक अनि।
खोइ पाइली कता गयो?
यहाँ मेरो मैले यत्रो साटो ल्याएको देखिनस्?
मैले
ए
अब कसलाई बाँकी भाइ खोइ बोला न, बोला यतिको लाइन्छु, बोला भाइलाई। भाइ आइज।
कुशल दा, कुशल दा,
मेरो हातमा टिका कसले लगाएको छैन
कुशल, ओ कुशल।
लाउनु न,
यहाँ मलाई लगाइदिनु भन्नुपर्छ, मैले पनि त्यस्तै भन्थेँ।
अब टिका लगाइदिन्छु ल मेरो छोरालाई दसैँको।
टिकै लगाइदिएको छैन
टिका।
कामाजीको लागि
भाइ।
कान्छा कहाँ छ?
कुशलले लाई मैले अब आइज तँलाई लगाइदिन्छु। छ्या भिडियो पनि दाँत देखाएको देखाइ भयो होला।
मनु
के गर्नु त अब
हाँसेको ए आइज बाबुले लगाइदिन्छ।
लगाइदिनु।
होइन अब बनाउँदा नि हुन्छ नि त।
हातमा कुशल दा, खुट्टामा होइन अरे।
यताबाट भिडियो बना न, कताबाट बनाएको त?
अनि कताको चाहिँ बनाइरहेको छु त नि?
यताबाट चाहिँ आइज न।
भाग्यमानी हुनु मेरो छोरो।
यता आखेला यता। ओइ सोनाम, सुन्दैन सोनाम, आखेला।
पर्दैन हौ, फोटो ढोक्नु पर्दैन क्या, नमस्ते गर्दा पनि हुन्छ।
नमस्ते गर न खोइ।